व्यवसायीको परिचय हो र त्यो सफलतातिर लाने एउटा मार्गदर्शन हो भन्ने कुरामा विश्वास लिएर आएको छु। र यहाँ आउनुभन्दा अगाडि म नेपाल प्रहरीको डिएसपीबाट राजीनामा दिएर यो सेवामा आएको हुँ। र यहाँलाई एउटा कुरा म के भन्न चाहन्छु भने हामी यो देशको सबैभन्दा राम्रो काममा लागेका व्यवसायीहरू हौँ र त्यो अहिले प्रमाणित गर्न सकिरहेको अवस्था छैन र त्यो हामीले प्रमाणित गर्नु छ। हामी बेरोजगारलाई रोजगार दिने संस्थाहरू भनेको तपाईँहरू हाइड्रो पावर कम्पनीले के गर्छ भन्दा बगेर गएको पानीबाट बिजुली निकाल्छ। हामी के गर्छौँ भन्दा बगेर गइरहेको जनशक्तिबाट राज्यमा 5 खरब बराबरको अहिले रेमिटेन्स उत्पादन गरेको छ, जुन बिजुली निकाल्ने कम्पनी घाटामा छ। आज हामीले 5 खरब नेट नाफा दिँदाखेरि हाम्रो मर्यादालाई उजागर गर्न सकेको छैन। तर एउटा कुरा के विचार गर्नुहोस् भने जति हावा विपरीत चल्छ उति चङ्गा आकाशिन्छ। त्यसैले अहिले हाम्रा सरकार, हाम्रा मन्त्रीज्यूहरू, हाम्रा सबै राज्य संयन्त्रहरू विरुद्धमा लाग्नु भनेको अब हाम्रो आकाशिने बेला आयो। हामी माथि जाने बेला आयो। यहाँलाई अर्को पनि म के भन्छु भने यतिखेर युएनले के प्रेडिक्सन गरेको छ भने भूकम्प पछाडि 135% विदेश जानेको संख्या बढ्छ, तर राज्य कता छ? 90% घटाउने पक्षमा छ। त्यो थाहा भएर हो कि नभएर हो, हामीले बुझाउन सकेका हो कि नसकेका हो, यी सबै कुराहरू गर्दै यहाँहरू राज्यमा अहिले जुन यो फिल्डमा हुनुहुन्छ त्यो फिल्ड, यो क्षेत्र सबैभन्दा मर्यादित हो। ट्राभल एजेन्सीले टुरिस्टलाई ढाँटेर बेच्दा त्यो मर्यादित हुने, टिकटमा तपाईँको जब साँघुरो दिन आउँछ डबल प्राइस गर्दा त्यो मर्यादित हुने। अनि त्यसपछि हामी चाहिँ एउटा गाउँको नागरिक जसलाई अहिले विदेश जान पावर चाहिँदैन, जसलाई विदेश जान अहिले सभासद खोज्दै हिँड्नु पर्दैन, जसलाई अहिले विदेश जानलाई ब्युरोक्राट्सको चाहिँ ठुलो कर्मचारी खोज्दै हिँड्नु पर्दैन, सिधै म्यानपावरमा आउँछ। अलि धैर्यता गऱ्यो भने फ्री भिसामा जान्छ, चाँडै जानु पर्यो भने अलिक पैसा तिरेर जान्छ। भनेपछि हामी त्यो सेवा दिने व्यवसायीहरूलाई इस्टाब्लिस गर्न सकेको छैन। म केही भन्न चाहन्न। हामीले जब एउटा कुरा के हो, यहाँले के विचार गर्नुहोस् भने कम्प्लेनिङ, यो पहिलाकोले काम गरेन, उसले गरेन, यसले गरेन भन्ने कम्प्लेन भन्छ। ब्लेमिङ, यसले चाहिँ बिगार्यो, यसले यसो गर्यो भन्ने भन्छ। यो कम्प्लेनिङ, ब्लेमिङ दुईटै यसलाई म्यानेजमेन्टमा के भन्छ भने लुजर्स सिम्टम भन्छ। जसरी तपाईँले एउटा मान्छेलाई नाकबाट सिगान बगिराखेको छ, हाच्छिउँ गरिरहन्छ भने तपाईँले त्यसलाई रुगाखोकी लाग्यो भन्ने सहजै थाहा पाउनुहुन्छ। त्यस्तै कुनै पनि व्यवसायमा एकले अर्कोलाई दोषारोपण गर्न बढी थाल्यो भने त्यो व्यवसाय अब मर्यादा घट्दै जान्छ, त्यसलाई राज्यले पेल्दै जान्छ, त्यो चाहिँ तलतिर जान्छ भन्ने सिम्टम चाहिँ सहजै बुझ्न सकिन्छ। त्यसैले यहाँहरूले यो टिमलाई विजय गराइदिनु भयो भने म त्यो कार्य समितिमा छन्जेल no complain, no blame, only output oriented काम गरेर यहाँहरूले 2 वर्ष पछाडि यो मञ्चमा आउँदाखेरि तपाईँहरूको मान मर्यादा बढ्न सकेन भने व्यवसाय नै छोडेर हिँड्छ। त्यसैले यहाँहरूलाई यो कुनै कुरा होइन, यो कुरा तपाईँहरूको यही सामु म बसेर प्रमाणित गरेर जानको लागि एकचोटि यहाँहरूले त्यो कार्य समितिमा हाम्रो समूहलाई विजय गराइदिनुहोस् र त्यसपछि यो राज्यमा डेमोक्रेसीमा अब हाम्रो देश इस्टाब्लिसतिर गइसकेको छ। त्यसैले कसैले अब पहिलाका सपना नदेखे हुन्छ। एउटा व्यक्तिको लहरले सबभन्दा नम्बर 1 व्यवसायलाई जमिन मुनि लान सक्दैन। हुन सक्छ सत्य केही बेर छिप्न सक्ला, हुन सक्छ तपाईँको, तर त्यो उजागर भएर आउँछ, त्यो हामी गर्छौँ। हामी सबैले सबैलाई सम्झाउँदै तिनीहरूलाई उन्नतिको मार्गतिर लाँदै हातेमालो गर्दै यो व्यवसायलाई मर्यादित बनाउन एकपटक यो समूहलाई विजय गराइदिनुहोस्। यहाँहरूलाई मेरो जिन्दगीभर ऋण चाहिँ मैले खाएको सभा सम्झिन्छु। धन्यवाद।